नेपाली काङ्ग्रेसको महाधिवेशन, विशेष महाधिवेशन चलिराखेको छ। बहुमत केन्द्रीय सदस्यहरूले विशेष महाधिवेशन गरेर अब बन्द सत्र सकेर अब नेतृत्व चयनतिर अघि बढे। यसरी विशेष महाधिवेशनबाट नेतृत्व चयन भयो भने सभापति हटाउने लगायत उसको वैधानिकताको विषयमा के हुन्छ दाइ?
अब अहिलेको उसमा चाहिँ अब मेरो आफ्नो सबैको व्यक्तिगत धारणा हुन्छ। अब एउटा आम रूपमा बुझ्न सक्ने कुरा चाहिँ मेरो विचारमा
हजुर।
अहिलेको सभापतिको दुई कार्यकाल सकिएको छ। उहाँको दुई कार्यकाल सकिएको अवस्थामा अवधि बढाउनु भनेर भनेको अधिकार चाहिँ आफूमा निहित राखिराख्नु भन्ने बुझिन्छ। अनि यसले यो चाहिँ त्यस्तो प्रकारको कार्य चाहिँ कानुनको आँखामा उचित मानिँदैन। अनि आफैले म्याद बढाएर म आफै सभापति भइरहेको छु भन्नु चाहिँ कानुनको आँखामा उचित हुँदैन। उहाँको दुई कार्यकाल सकिएको हुनाले यो विशेष अवस्था हो। अनि अब दोस्रो, तपाईँको एक वर्ष अवधि थपिएको भनेर भन्यो। अब बिचैमा महाधिवेशन गर्यो र अर्को कार्य समिति चयन भयो भने त्यो यो महाधिवेशनले गरेको चाहिँ मान्यता हुँदैन भन्ने होइन, भन्ने महाधिवेशनलाई नै भन्दा ठुलो अर्को निकाय छ भन्न सक्ने अवस्था चाहिँ देख्दिनँ म, होइन।
हजुर।
अनि अधिकार के हुन्छ भन्नुहुन्छ भनेदेखि अब अधिकार केन्द्रीय समितिमै निहित भइराखेको छ भन्ने अहिलेको केन्द्रीय समितिको व्याख्या। अब अधिकारको स्रोत चाहिँ तपाईँको प्रतिनिधिहरू हुन्, जनताहरू हुन् भन्ने हो भने जनताको स्रोतले मान्यता, जनताले नै मान्यता पाउनुपर्छ।
हजुर।
हेर्नुहोस् है, जनताले नै, जनता नै अधिकारको स्रोत हो भन्ने हो भने अहिलेको प्रतिनिधि हो।
हजुर।
अब प्रतिनिधिहरू विभाजित हुनु स्वाभाविक हुन्छ। एउटाले केन्द्रीय समितिलाई केहीले साथ दियो, केहीले तपाईँको चाहिँ महाधिवेशनलाई तपाईँको चाहिँ साथ दियो, होइन। अहिलेको महाधिवेशनको मुद्दा पनि के हो भनेर भन्दाखेरि अहिलेको केन्द्रीय कार्य समितिसँग जान नचाहेको कारणले निर्वाचन अगाडि नै महाधिवेशन हुनुपर्छ भनेर आएको प्रश्न हो, आएको यो प्रमुख हो।
हजुर।
यो तपाईँको चाहिँ यो भइराखेको केन्द्रीय कार्य समितिबाट चाहिँ जान सकिँदैन भन्ने नै कारणले विशेष महाधिवेशन उनीहरूले बोलाएको हो। केन्द्रीय कार्य समितिले नियमित महाधिवेशन नबोलाएको अवस्थामा विशेष महाधिवेशन बोलाएको हो। विशेष महाधिवेशनको एजेन्डा यही हुनुपर्छ भन्न पनि सकिँदैन। हेर्नु, विशेष महाधिवेशनको एजेन्डा यस्तै हुनुपर्छ, यही गर्नुपर्छ, महाधिवेशन यसरी नै जानुपर्छ, यो एजेन्डा हुनुपर्छ भन्न सकिँदैन। फेरि माथि नै पनि मैले तपाईँलाई भनिसकेँ, जनता समक्ष नजाने, के आफ्नो कार्यकर्ता समक्ष नजाने, आफैले अधिकार मात्रै राखिरहनु पर्दछ, म केन्द्रीय समिति हुँ भन्ने चाहिँ तपाईँको चाहिँ त्यही मान्यताको कारणले जनताहरूले अधिकार नपाइरहेका हुन्। सबै अधिकार जति चाहिँ कहाँ केन्द्रित छ भन्नुहुन्छ भने माथिल्ला जुन समितिहरू छन् त्यहाँ चाहिँ अधिकार चाहिँ तपाईँको केन्द्रित छ, जनतासँग चाहिँ अधिकार छैन। हामी निर्वाचित भएर आएपछि हामी नै अल इन अल हो, हामी नै सर्वेसर्वा हो भन्ने छ। त्यस कारण फेरि मैले अरू अगाडि नै पनि भने, जनतालाई सुनवाई फेरि पनि नगर्ने अनि केन्द्रीय म अगाडि चाहिँ महाधिवेशन गर्छु भन्ने विशेष महाधिवेशनलाई टार्नको लागि, अनि विशेष महाधिवेशन अब मैले टार्न सक्ने भइहालेँ भनेर फेरि नियमित महाधिवेशन पनि नगर्ने, यो के हो भन्नुहुन्छ नि, यो यसभित्र दुराश्रयता पनि छ। हेर्नुहोस्, प्राकृतिक न्यायको सिद्धान्तले यस्तो दुराश्रयतालाई मान्यता दिँदैन।
हजुर।
अब यसमा यो यिनीहरूले नयाँ कार्य समिति गठन गरे भनेदेखि अब अहिले भइरहेको कार्य समिति र यो कार्य समितिको बिचमा विवाद हुन सक्दछ। फेरि पनि मेलमिलाप, पुरानो कार्य समितिको को बस्ने र को नबस्ने भन्ने मेलमिलापको बिन्दु त्यहाँ पनि हुन सक्दछ। गर्छन् गर्दैनन् राजनीतिक दलको कुरा हो, त्यो कुरासँग हामीलाई विशेष कुनै प्रकारको सरोकार छैन, हामीलाई तपाईँको निकै सरोकार छैन।
हजुर।
अब निर्वाचन आयोगमा जान्छ, निर्वाचन आयोगमा गइसकेपछिबाट होइन केन्द्रीय कार्य समितिले त बोलाएको छैन यो।
भन्ने जस्ता अड्को फड्कोहरूका कुराहरूमा बहस त्यहाँ हुन्छ। बहस कानुन व्यवसायीहरू लग्लान्, होइन लग्लान्। तर के कुरा पनि बुझ्नु जरुरी छ भनेर भन्नुहुन्छ भने अहिलेको जो प्रधानमन्त्री हुनुहुन्छ त्यो प्रधानमन्त्री तपाईँ र मैले खुला रूपमा देखेको हो, टुँडी खेलमा सेनाले तपाईँको सेनाले बोलाएर क्यान्डिडेट खोजेर लगेको हो। हेर्नुहोस् है, यो राजनीतिक दलहरूलाई खोजेर लगेको होइन, सेनाले तपाईँको चाहिँ के भनेदेखि परामर्श गरेको जस्तो गराएर देखाएर, यो पनि राख्नु होला, गरेको जस्तो देखाएर, त्यो पनि कोसँग गरेको त भन्दा संविधानले चिनेको राजनीतिक दलहरूसँग गरेको होइन। हेर्नुहोस्, होइन, राजनीतिक दलहरूसँग गरेको भएदेखि राजनीतिक दलहरू हुन्थे। राजनीतिक दल त एक दुईवटा राजनीतिक दलका प्रतिनिधि राष्ट्रपति समक्ष गएका थिए, जसले अगाडि संसद विघटन हुन सक्दैन भन्ने कुरा भन्यो। यहाँनिर अब त्यसरी प्रधानमन्त्री आएर त्यो प्रधानमन्त्रीले संसद विघटन गरेर हामी निर्वाचन जान चाहिँ तयार होइन, निर्वाचनमा जान चाहिँ हामीहरू तयार छौँ, तर महाधिवेशन पनि नगर्ने, महाधिवेशनले छानेको तपाईँको चाहिँ के भनेदेखि निर्वाचित गरेको भनौँ न, छानेको भने निर्वाचित गरेको चाहिँ के भनेदेखि जुन पदाधिकारी हुन्छ त्यसलाई मान्यता दिँदैनौँ भन्ने भयो भनेदेखि त्यहाँ धेरै तपाईँको माफे साङ्लो गर्न खोजियो र निर्वाचन आयोगमा ज्यादै खेल खेल्न थालियो भने निर्वाचन आयोगमाथि निर्वाचन आयोगलाई पनि एउटा प्रश्न चिन्ह उठ्छ र त्यसले एउटा गम्भीर तपाईँको चाहिँ के भनेदेखि सङ्कट ल्याउँछ।
हजुर।
अहिलेसम्म तपाईँको निर्वाचन आयोगको भूमिका स्वतन्त्र छ, निष्पक्ष छ, होइन। अब यसमा उसले कानुनै बमोजिम गर्छु भनेर भन्नलाई महाधिवेशन आयोगले निर्वाचित गरेर पठाइसकेर तपाईँको होइन यो एक वर्ष थपेको थियो, त्यस कारण बिचको महाधिवेशन चाहिँ मान्यता दिन्न भन्ने निर्वाचन आयोगलाई पनि त्यस्तो प्रकारको हैसियत राख्न सक्ने देखिँदैन। हेर्नुहोस्, राख्न सकिने चाहिँ के भनेदेखि देखिँदैन। त्यसकारण सुशासन सबै नै जवाफदेही हुनु पर्यो। जवाफदेही कहाँ हुनु पर्यो भन्नुहुन्छ भने जनप्रतिनिधिहरू समक्ष हुनु पर्यो, जनता समक्ष हुनु पर्यो। नेपाली काङ्ग्रेसको लागि भन्नुहुन्छ भनेदेखि त्यो जनता भनेर भनेको उसको जुन अहिले आइरहेको प्रतिनिधि त्यो जनता हो, त्यो आधारभूत शक्ति हो।
हजुर।
हेर्नुहोस्, त्यो आधारभूत शक्ति आइराखेको छ भनेदेखि त्यो आधारभूत मैले भने नि त्यो चाहिँ जस्तो संविधानमा हामीहरू चाहिँ विशेष संरचना भन्छौँ, त्यस्तै विशेष शक्ति चाहिँ के हो हेर्नुहोस्, विशेष शक्ति चाहिँ के हो।
हजुर।
त्यस कारण विशेष शक्तिलाई छानेर पठाएको र पदावधि सकिएको जुन चाहिँ के भनेदेखि पदाधिकारीहरू छन्, त्यो पदाधिकारीहरूले चाहिँ तपाईँको चाहिँ के भने बर्खास्त गर्ने गरेर हामी नै एक वर्षसम्म रहिरहन्छौँ, होइन, रहिरहन्छौँ, हाम्रो म्याद बढेको बढै जानु पर्दछ भन्नु चाहिँ त्यसलाई तपाईँको चाहिँ के भने आफैमा अधिकार निहित हुने गरेर आफैले तपाईँको गरेको निर्णय चाहिँ के भन्छ भन्नुहुन्छ भने त्यो आफैवादी र आफैले निर्णय गरेको मानिन्छ।
हजुर।
हेर्नु, त्यस्तो प्रकारको निर्णयलाई कानुनको आँखामा मेरो चाहिँ दृष्टिकोणले उचित मान्दछ भन्ने लाग्दैन।
हजुर।
त्यसकारण यहाँ प्रश्न चाहिँ तपाईँको रूपान्तरण हुनु पर्यो। रूपान्तरण म तपाईँको चाहिँ अहिलेको 23 र 24 गतेको आन्दोलनको कुरा छैन, यहाँ रूपान्तरणलाई रोकिराखिएको, रोकिन खोजिन्छ जहिले पनि, हेर्नुहोस् है। त्यसकारण तपाईँको रूपान्तरण नै हुन पाएन, यहाँ तपाईँको राजनीतिक दलहरू रूपान्तरण नै हुन पाएनन्। राजनीतिक दलहरूमा तपाईँको चाहिँ के भनेदेखि चाहिँ क्रियाशीलता, जुन क्रियाशीलता जनताको अधिकारको सम्पन्नताको लागि जुन क्रियाशीलता हुनुपर्ने हो त्यो भएन। हेर्नुहोस्, त्यो भएन। तपाईँको मनोमानी मात्रै भइरहेको छ, यहाँ मनोमानी मात्रै गर्ने काम भइरहेको छ। त्यो मनोमानी तपाईँले हेर्नुभयो भनेदेखि भर्खरै राष्ट्रिय सभामा खाली भएको ठाउँमा राजनीतिक दलहरूलाई हेर्नु भने वर्चस्व कायम गर्ने मात्रै भएको छ। त्यहाँ राजनीतिक दलका मानिसहरूलाई पाल्नेदेखि बाहेक अरू काम छैन। यो अहिलेको चाहिँ जुन राष्ट्रिय सभा हेर्नुभयो भने अहिले निर्वाचित भएर जाने, हिजो निर्वाचित भएको, मैले तपाईँको चाहिँ के भनेदेखि त्यसले एउटा विविध प्रकारका मान्छेहरूको प्रतिनिधित्व गर्ने, विविध प्रकारका शक्तिहरू चाहिँ त्यहाँ चाहिँ जाने भन्ने छैन कि खालि राजनीतिक तपाईँको चाहिँ के अरे भर्ती केन्द्र मात्रै भएको छ। लेखकको तर्फबाट, इन्जिनियरको तर्फबाट, खेलाडीहरूको तर्फबाट, एकछिनलाई भन्नुहोस् कानुन व्यवसायीहरूको तर्फबाट, तपाईँको चाहिँ कलाकारहरूको तर्फबाट होइन, त्यो विविध प्रकारको चाहिँ के भनेदेखि चाहिँ एउटा समूह होस्, त्यो त्यहाँ चाहिँ प्रतिनिधित्व होस् भन्ने दृष्टिकोण देखिँदैन। अब हिजो तपाईँको चुनाव हार्नुभयो, वामदेवजी जानुभयो, भयो के त? राष्ट्रले पायो के त? म तपाईँलाई यो प्रश्न गर्न चाहन्छु। यो पनि वामदेवजी जानुभयो, 6 वर्ष खानुभयो होइन, भयो के त भन्नुहोस् न। अब सिटौलाजी जानुभएको छ, ल भयो के त भन्नु न। चुनाव लड्नुभयो, चुनाव लडिसकेपछि हार्नुभयो, हारिसकेपछि खाली रहेको थियो, खाली छ भन्ने फेरि उहाँलाई नै दियो होइन। यो तपाईँको नेपाली जनताले पाए के त? त्यही मान्छे तपाईँको चुनाव लड्छ, त्यही मान्छे हार्छ, त्यही जान्छ। अनि अर्को तपाईँले उ गर्नु भने माओवादीको पनि हेर्नु भने त्यस्तै प्रकारको देखिन्छ। माओवादीले पनि तपाईँको जसरी रूपान्तरण गर्नुपर्ने हो, जनतालाई जसरी रूपान्तरण गर्नको लागि राष्ट्रिय संस्थाहरूमा जुन प्रतिनिधित्व गराउनु पर्ने त्यो छैन। हेर्नु, त्यो चाहिँ के प्रतिनिधित्व गर्ने चाहिँ छैन।
हजुर सर। हजुर।
तपाईँले भिसी एउटा अलिकति अनुकूलताकोमा एउटाले निर्णय गर्छ, अर्को प्रधानमन्त्री आएर तपाईँको चाहिँ के भने त्यो भिसीलाई कामै गर्न नसक्ने बनाइदिन्छ। तपाईँले गएकै हेर्नुभयो भनेदेखि होइन, त्यो तपाईँको त्यसले मैले यहाँनिर त्यस कारण प्रश्न यो सबै कुरालाई तपाईँले हेर्नु पर्यो।
हजुर।
हेर्दाखेरि सामाजिक जुन रूपान्तरण हो, त्यो सामाजिक रूपान्तरणको चाहिँ के भनेदेखि जुन हैसियत छ, त्यो हैसियतमा राजनीतिक दल गुमेका छन्, राजनीतिक दल गुमेका छन्। हेर्नुहोस्, अहिले रासोपाको पनि हेर्नुभयो भने सामाजिक रूपान्तरणको लागि उसले तपाईँको नामावली दिएको देखिँदैन, हेर्नु देखिँदैन। जो प्रधानमन्त्री अहिले प्रधानमन्त्रीको क्यान्डिडेट भनेर रासोपाले जुन घोषणा गरे, घोषणा गर्न पाउँछ, नपाउने होइन।